नमस्कार, म अनिल केशी। मैले गएको अङ्कमा पल्पसा क्याफेको भाग 2 लिएर आएको थिएँ र आज पल्पसा क्याफेको भाग 3 लिएर आएको छु। आशा छ हजुरहरूले फेरि पनि यसलाई मन पराउनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र अब सुरु हुन्छ पल्पसा क्याफेको भाग 3। च्याटमा एउटी 16 वर्षीय केटी टुप्लुकी स्विट सिङ्गिस्टन टिप्पणी गर्दै टाइप गरी, I am double what you are. No problem. त्यस केटीले फुर्माई उताबाट, I like matured men. भन त उसले आफ्नो नाम लारा भनेकी थिए, तर कुनै नेपाली केटी नै त होइन। जे होस् चलाक लागिरहेकी छ। उसलाई म खिपेरै छाड्छु। यो अर्को पहिलो पात हुन सक्छ। पलपला खसिरहन विवश। के थाहा यस केटीले पनि म कति अडिन चाहन्छु भनेर भाषण पो ठोक्ने हो कि? चाहन्छे भने अडिनलाई मेरो बलियो काख छँदैछ। कसो छिरिङ, ऊ बच्चिया अहिले फतफती सुतिरहेको होला। के सुत्यो, घुरिरहेको होला। उसकी श्रीमती कैलाश मानसरोवर गएकी छ क्यारे, एक्लै मस्ती छ। म शेर्पा हुँ, भर्खर एभरेस्टबाट ओर्लेको। मैले सुरुमा यसरी गफ दिँदा त्यस किशोरीले सोधी, बाटामा यति त भेटेनौ? भेटेको थिएँ, तर मलाई देखेर टाप कस्यो। मैले भने, किन? म याक चढेर गएको थिएँ। मैले भने, त्यसो भए तिमीले एभरेस्ट होइन याक चढेका हो? उसले सोधी। दुवै। मैले भने, याक चढेर एभरेस्टको टुप्पामा पुगेको। एभरेस्ट तिमीले होइन याकले पो चढेको रहेछ। उसले भनी, तिमी त अक्सिजन बोतल जस्तै माथि पुगेछौ। मोबाइल किरिरी बज्यो। छिरिङले मेसेज पठाएछ, सुतेको रहेनछ। म के गर्दैछु भन्ने उसलाई कुतकुती लाग्यो होला नि। डिलिट गर्नु अघि जवाब पठाएँ, च्याटमा व्यस्त छु भनेर। त्यस उल्लुले यति बेला काम सक्यो भनेर म उस कहाँ खान जान्छु, मरेकै जान्न। फेरि मेसेज पठायो, कोसँग च्याट भनेर। मैले जवाब दिएँ, एउटी टिनेजर लाइनमा छे। बधाई छ। उसले फेरि पठायो, तिम्रो जोबन फर्केछ क्यारे। मैले जवाब पठाइनँ। यता किशोरीसँग व्यस्त छु, ऊ किन छुच्चो बनिरहने। सक्छ भने अनलाइन भए आए भइहाल्यो, फेस गर्न सक्छ। दिनभरि फोटो खिचेर हैरान होला, भइहाल्यो, उसलाई किन जिस्काउने। कम्प्युटरमै मग्न भए। तिमीले कहिले पढेकी छेउ एभरेस्टमा याक चढेको र याकमाथि मान्छे चढेर शिखर पुगेको? मैले केटीतिर प्रश्न फालेँ। आज सुन्दैछु, उसले भनी। गिनिज बुकमा रेकर्ड त गर्दैनौ? सोच्दैछु। अनि तिमीले संसारको टुप्पोबाट के देख्यौ नि? मैले होचा टाकुराहरू देखिनँ, तिब्बती पठार देखिनँ, काठमाडौँदेखि लासा उडेको विमान आफूभन्दा मुनि बादल छिचोल्दै उडिरहेको पनि देखिनँ। मैले भने, जताततै सुन्दरीहरू मात्र देखेँ, चारैतिर मुस्कानसहित हात हल्लाइरहेका र त्यहाँ मैले लारा नाम गरेकी एउटी केटी पनि देखेँ। रोमान्टिक रहेछौ, उसले भनी, मसँग डेट गर्न चाहन्छौ? स्योर स्योर, कहिले भेटौँ? जहिले तिमी चाहन्छौ, म त अहिले तयार छु, उसले भनी। नखरा पारेकी त होइन? राति भइसक्यो, तिमी दिउँसो मात्र डेट गर्छौ? त्यस्तो नियम त छैन। त्यसो भए अहिले के अप्ठ्यारो? त्यस्तो केही छैन। मैले भने, एउटा प्रश्न गरौँ? के? Are you virgin? मैले फ्याट्ट सोधेँ। के फरक पर्छ? उसले ठाडै सोधी। केही पर्दैन, मैले भने। त्यही पनि। धत उल्लु। उताबाट रोमनमा नेपाली लेखिएर आयो, हा। म झसङ्ग भएँ। मलाई चिन्ने कोही मसँग अर्काको नाममा हटमेल एकाउन्ट खोलेर जिस्किरहेको शङ्का चसक्क गडे। को हौ तिमी? मैले सोधेँ। हिम्मत छ भने खुलेर आऊ। धत्तेरी, त्यही छिरिङ पो रहेछ। खपी नसक्नु भएर उसले आफ्नो पोल खोल्यो। बेसमारी आफै खिप्पिएँ। थक्क थक्क भयो। हत्तपत्त एसएमएस बन्द गरेँ। कम्प्युटर पनि अफ गरेँ। किन अफ गरिहालेको? फेरि अन गरे पनि सुटुक्क एउटा सिटी घुसारे। अब सङ्गीत सुनेर निद्रा डाक्नुपर्छ। धत्त, यो गीत ठिक छैन, यसले त आउने निद्रा पनि भगाउँछ। कुन हालु? र्याक हेरेँ, उल्टाइ पल्टाइ गरेँ। नारायण गोपाल घुसारे। भोलि उठी कहाँ जाने केही थाहा छैन। ड्रिङ्क गर्ने? छिरिङले फोन गर्यो। मैले जानेसम्मका शब्द फलाकेर गाली गरेँ। सुत्नु अघि उसलाई मनमा नै फेरि सरापे। शेर्पाकै छोरालाई सगरमाथा चढेर फर्किएको गफ दिएँ अनि केटी हो भनेर are you virgin भनेर सोधेँ। ऊ पनि हाँसिरहेको होला। नभन्दै सोधिहाल्यो, कस्तो भयो त च्याट? राम्रो भयो, मैले भने। मैले आज एउटा गजब काम गरेँ। के? उसले फोन राख्नु अघि भन्यो। आकाशमा उडिरहेको एउटा बेलुनमा प्वाल पारिदिए। अरू के जानेका छौ त तिमीले? मैले फोन राख्दै भने। तपाईँ सुन्दै हुनुहुन्छ पल्पसा क्याफेको भाग 3। भाग 1 र 2 मैले योभन्दा अगाडि नै ल्याइसकेको छु। यदि तपाईँले पल्पसा क्याफेको भाग 1 र 2 सुन्न छुटाउनु भएको छ भने तपाईँले सर्च गरेर सुन्न सक्नुहुनेछ।
मुस्किलले एउटा किताब सकेँ, नेपाली उपन्यास, भर्खर बजारमा आएको। नयाँपन छैन, न विषय न कथ्य। बरु फिल्म हेर्न गएको भए हुने वा रेस्टुरेन्टतिर जति पनि मन भुलाउन सकिन्थ्यो। ग्यालरी हरेक दिनको गइरहन्छ। नगरकोट वा ककनी जता पुगे पनि म सजिलै बत्तिन सक्छु। ककनी अझ सुन्दर लाग्छ, किनभने हिमाल नजिकै उभिएको भान पर्छ र बतास धेरै चल्छ। बतासको वेगमा कल्पना उडाउन सकिन्छ। चरा चाहिँ बतासको वेग काट्दै घरि माथि त घरि तल साना नदी उपत्यकाहरू हुँदै। पहाडमा उभिँदा म अग्लो अनुभव गर्न सक्छु। त्यहाँ उभिएर हेर्दा काठमाडौँ खाल्डोको एक रसको दैनिकप्रति पछुतो लाग्छ। मन बिथोल्ने उपन्यासबाट सन्चो हुन रातभरि रङहरूसँग खेलिरहेँ। किन किनेछु त्यो किताब मैले? आज दिउँसो उठ्नासाथ सबैभन्दा पहिला त्यसलाई पुराना पत्र पत्रिकाको थुप्रोमा मिल्काएँ। बल्ल बिसेक भयो। अब 2-4 महिना म एउटै नेपाली किताब पढ्दिनँ। बेसरी पानी पिएँ, सुन्तलाको जुस बनाएँ, सिनित्त पारेँ, कफीका लागि पानी उमालेँ, ब्रेड तताएँ, स्ट्रबेरीको जाम कता परेछ, आलु ताछे र फ्राई गरेँ, जिरा हालेर। डेरीको दुध फाटेको रहेनछ। सलामी तयार गरेँ, डाइनिङ टेबल सफा गरेँ। डाइनिङ रुमको पेन्टिङ चित्त बुझेको छैन। त्यसमा रङ गर्दा मेरो मनोदशा ठिक भएन, त्यही भएर त्यसलाई शीर्षक दिन पनि सकेको छैन। आजका पत्रिकाहरू फेरि साइकल बोयले गेटनिरको रुखको कापमा अड्काइदिएको रहेछ। प्रमुख समाचार नै दिक्क लाग्यो। काखीमुनि च्यापेर बाथरुम पसे। कार्टुन भने कुतकुताउने नै रहेछ। साबर लिएर रुमालले ढाडको पानी पुस्दा बाहिर फोन बज्यो। निस्कँदा ननिस्किँदै घन्टी रोकियो। ठिकै छ, कसैलाई हतार छ भने मोबाइलमा गर्ला, लागेन भने इमेल गर्ला। कसैलाई के पनि बित्ने छ र? देशको समय दरबार अगाडिको घण्टाघरमा रोकिएको कसैलाई थाहा छैन। फुलनले फोनमा सम्झाए, एकजना फ्रेन्च कूटनीतिज्ञले मेरा चित्र हेर्न खोजेका रहेछन्। ग्यालरीमा कुनै पनि बेला आए हुन्छ भनेर उसले खबर दिएछ। भर्सक चित्रकार भएका बेला आउन खोजेका रहेछन्। उनको सुविधाको समय बुझ्नु भनेर मैले फोन राखेँ। ब्रेडमा जाम दलेँ। ब्राउन ब्रेडका लागि बेकरी जानुपर्ने भइसकेको छ। दिउँसो निस्कन मन छैन। बेलुका टहल्न भने जानु पर्ला। सानेपादेखि थापाथली हुँदै दरबार मार्ग निस्किएर ठमेल पुग्नु यो यामको आकर्षण हो। शिरीषका फूल सडकभरि होलान्। साँझपख शीतल हावाको झोकमा मन्द थप्पडले झर्ने फूलले सडकै निलै पारेका होलान्। शिरीष श्रृङ्खला गर्ने मेरो योजना बीचमै रोकिएको छ। शिरीषको वर्षामा रुच्दै क्याम्पस गइरहेकी केटीबारे मैले गरिरहेको चित्रमा उसको आकृति चित्त बुझेको छैन। त्यसमा रङ थप्न ऊर्जा आएको छैन। म फेरि त्यो सडक निहाल्न चाहन्छु। साँझ पर्नु अघिको समय र सडकलाई मैले सही प्रकाश दिन सकेको छैन। मलाई प्रायः चित्रमा प्रकाश चयन गर्न अझै सकस हुन्छ। कहिले रेखाहरू बोल्न मान्दैनन्, कहिले तानिएको रेखाले मैले रोजेको प्रकाश अस्वीकार गर्छन्। वाटर कलर सजिलो हुन्छ, तर क्यानभासमा तेल माध्यम मलाई प्रिय लाग्छ। धेरै सङ्घर्ष र तनाव हुन्छ। त्यसले मेरो धैर्य र रचना शक्तिको जाँच लिन्छ। यस माध्यममा वृहत विषयलाई गहिराईसम्म चित्रण गर्न सक्छु। तेल माध्यम सर्वव्यापी छ, तर मेरा क्यानभास स्थानीय जीवन र शैलीका छन्। तिनमा आफ्नै भूदृश्य र समय प्रकट होउन् भन्नेमा म सधैँ सतर्क हुन्छु। राम्रो आर्ट कलेज फेरि पढ्ने धोको बसेको छ। पेरिस त्यसैले मेरो सपना हो। दुई चार श्रृङ्खला गर्न र मूल्य पाउन सकियो भने एकाध वर्षमै म कुनै कलेज भर्ना हुनेछु। कलेज फी भन्दा अपार्टमेन्ट महँगो छ। मुम्बईको जेजे आर्ट वा पश्चिम बङ्गालको शान्ति निकेतन पनि विकल्प हुन सक्छन्, तर म खास गरी आधुनिक युरोपेली पाठशाला अनुसरण गर्न चाहन्छु। त्यहाँ कक्षाकोठा बाहिरका ग्यालरीहरू नै खुल्ला विश्वविद्यालय सरह छन्। कलाका ती ठुला पाठशाला हुन्। ग्यालरी र म्युजियम चाहर्दा सजिलै महिनौँ बिताउन सकिन्छ। रचनाका लागि तन्मय हुन सक्नुपर्छ। तनावलाई कसरी निकास दिने आफैमा भर पर्छ। तर म सुक्खा महसुस गरिरहेको छु लामो समयदेखि। काठमाडौँमा कलाकारहरूसँग मेरो खास सङ्गत छैन। कलाका लागि सङ्गत गीताका लागि सङ्गीत जस्तै हो। आफ्ना समकालीनहरूले गरिरहेको कामबाट पनि म कुनै प्रेरणा पाउन सक्दिनँ। प्रदर्शनी आकल झुकल भइरहेका हुन्छन्, तर कहिले त जानै मन लाग्दैन। त्यस्ता अवसरमा कलाबारे खासै चर्चा हुँदैन। प्रदर्शनी उद्घाटन गर्न ठुला मान्छे बोलाउने चलनै मलाई मन परेको छैन। तिनीहरू किन त्यसो गर्छन्? सञ्चार माध्यममा आउन वा कला किन्ने तिनै ठुला बडा हुन् भनेर। रिबन काट्ने मध्ये कतिले पो किन्ने गरेका होलान्। बरु पल्पसा जस्ता नयाँ पुस्तालाई आकर्षित गर्न सक्नुपर्छ। तिनलाई आज कलाप्रति जागरुक गर्न सकियो भने भोलिको बजार यही पुस्ता बन्न सक्छ। तिनीहरू आलोचनात्मक दृष्टिले कला हेर्न सक्छन् र कलाकारलाई रचनात्मक तौरले कुतकुताउँछन्। एउटी डच केटी थिई। केही महिना अघि मेरो ग्यालरीमा एक दिन पुरै बिताएर निस्कन लाग्दा मलाई गाली गरी, तिमी त्यति राम्रो चित्र बनाउँछौ, तर यी चित्रहरू चिसा छन्। They are cold, you see, उसले भनेकी थिए। प्रायःजसोमा चिरित्र र रङबीच सङ्घर्ष छैन। म चुप लागेँ। ऊ हाँसी। म बोल्न सकिनँ, उभिरहेँ। मलाई त्यसरी कहिले कसैले पहिलोपल्ट ठाडै झपाट हानेको थियो। तिम्रो चित्र बुझ्न सकिनँ भन्ने दर्शकहरू त अज्ञानी वा चित्र असाक्षर मात्र हुन्। तिनको आलोचनाको अर्थ हुँदैन, तर बुझ्नेहरूको टिप्पणी ग्रहण गर्न सक्नुपर्छ।
तिनका आलोचनामा आग्रह हुन्छ, सन्देश हुन्छ। ऊ जान ठिक्क पर्दा पनि मैले ओठ खोल्न सकिनँ। ऊ ढोकामा पुगी। म पिल्सिन थालेँ। भर्याङमा पुग्दा मैले एक्सक्युज मी भनेर उसलाई रोकेँ। किन होला मेरो चित्रहरू चिसा? उसले अनुहार थप उज्यालो पार्दै भर्याङको मधुरो प्रकाशमा भनी, तिमी आफैले खोजी गर्नुपर्छ। किन? किनभने कलाकार तिमी हौ। बाई भनेर भर्याङको फेदबाट ओझेल परेपछि झन् म अक्क न बक्क भएर उभिरहेँ ढोकामै। फर्केर धेरै बेर भित्तातिर हेर्दै टोलाउन थालेँ। फुलन फोनमा झुन्डिरहेकी थिए। त्यस डच केटीले मेरो ग्यालरीमा बजिरहेको सङ्गीत बन्द गरेर गए जस्तो भयो, तर मलाई कसैले घचघचाएको थियो आफ्नै कामको पुनरावलोकन गर्न। कसैले मलाई बेसमारी चुनौती दिएको थियो। म रातिसम्म घोत्लिरहेँ। वाइन पिउँदै एक्लै ग्यालरीमा अबेरसम्म बसिरहेँ। घोत्लिएँ, घोत्लिरहेँ। अह, कुनै मेसो पाउन सकिनँ। वाइनले मात्तिँदै गएँ र उसको टिप्पणी सम्झी सम्झी आत्तिन थालेँ। मात्तिनु र आत्तिनुको दोसाँधमा म थिएँ। एउटा पर्यटकले धेरै अघि उपहार दिएको क्युबाली सिँगारको प्याकेट पहिलोपल्ट मैले खोलेँ। धुपीको कडा बास्ना फैलिए जस्तो भयो। फुलनले भनेअनुसार त्यो केटी भोलिपल्ट पनि आएकी थिए। करिब 3 घन्टा बसी भित्ता हेरिरही। कुनै कुनै चित्र फर्की फर्की समय दिएर हेर्थी भनेर फुलनले सुनाउँदा म छक्क परेँ। त्यसको भोलिपल्ट पनि आएकी रहेछ। अपराह्नतिर म भर्खर निस्किएको थिएँ। ऊ नहिँडेकाले ढोका लगाउन 2 घन्टा कुर्नु पर्यो भनेर फुलनले भने। उसले थप सोधपुछ टिकाटिप्पणी केही गरिन। गौर गरेर चित्रहरू हेरिरही, फगत हेरिरही। Thank you भनेर निस्किए। म भोलि नेपाल छाड्दैछु भनेर निस्केकी त्यस कलापारखीले ग्यालरीबाट मेरो भिजिटिङ कार्ड मागेर लगी भन्ने सुन्दा नजाने कुन खाले आनन्द लाग्यो। उसले केही चित्र डिजिटल क्यामेराले खिचिरहे। एउटै प्रदर्शनी गर्न नसकेर म रन्थनिरहेको थिएँ। चित्रकारका लागि प्रदर्शनी लेखकका लागि पुस्तक प्रकाशन जस्तो हो, गायकका लागि स्टेज पर्फर्मेन्स जस्तो हो, पत्रकारका लागि बाइलाइन स्टोरी जस्तै हो। म कुनै दिन काठमाडौँ मात्र किन, नयाँ दिल्ली त के, पेरिसमै प्रदर्शनी गर्न चाहन्छु। लन्डनको ट्रफल्गर स्क्वायर स्थित नेसनल ग्यालरी अफ आर्ट पुग्न चाहन्छु। न्युयोर्कको मेट्रोपोलिटन म्युजियम अफ आर्टमा सजिन चाहन्छु। लुभ्र म्युजियममा आफ्नो कला झुन्ड्याउनु भनेको एउटा खेलाडी ओलम्पिक रङ्गशाला पुगे जस्तो हो। तर मेरा चित्रहरू चिसा छन्। म कुनै अन्तर्राष्ट्रिय कला समीक्षकका आँखामा पर्न सक्ने छैन। मैले आफ्नो कलाको आफै परख गर्न बाँकी छ। त्यो डच पारखी मलाई सबैभन्दा कठिन होमवर्क दिएर गएकी छ। दिनहरू चन्द्रगिरीको पश्चिम भित्तामा सुन्तला रङ कोरल्दै ढल्दै जान्थे। म कर्मश रन्थनिँदै जान्थेँ। हुँदा हुँदा निरुपाय म खस्किएको आत्मबलले खिन्न उदास हुन थालेँ। घरबाट निस्किने आँट पनि मर्दै गयो। कुची चलाउन असमर्थ हुँदै घरभित्रै गुज्रिँदै जान थालेँ। साँझ तल गेट छेउको बगैँचाको रुखमा आउने चराहरूलाई कुनै दिन चिल देख्न थालेँ, कुनै दिन गिद्ध देख्न थालेँ। फुलन आत्तिएर फोन गर्थे र म चिसो जवाब दिएर पन्छिन थालेको थिएँ। त्यसबीच ग्यालरीमा आएका 8-10 वटा निमन्त्रणा पत्रलाई फुलनले RSVP गरिदिए। ती प्राय प्रदर्शनीहरूका बोलावट थिए। पत्र पत्रिकाहरूमा म समाचार पढ्थेँ, तर कुनै उत्साह थिएन ग्यालरीहरू भ्रमण गर्ने। पत्रिकाका कला समाचारमा समीक्षा हुन्थेन। समाचारमा नसा त हुन्थे, तर रक्त सञ्चार हुन्थेन। म आफ्ना सीमित साथीहरूबाट पनि टाढिँदै गएको थिएँ। समाचार साथीहरू मेरो चित्र व्यस्तताको अनुमान गर्थे र कहिल्यै झिझो लाउँथेनन्। इमेल गर्न छाडिरहेको थिएँ। छिरिङ पनि सके फोटो पुस्तक तयार गर्न व्यस्त थियो। किचन गनाउन थाल्यो। क्रेटका अन्डाहरू कुहिएछन्। घर सिनित्त सफा गरेको दिन मन अलि चङ्गा भयो। टेलिफोनमा फुलनको आवाज फुर्तिलो सुने। हल्यान्डबाट एउटा व्यक्तिगत चिठी आएको छ सर। मलाई सर नभन भनेको बिर्स्यौ? मैले हप्काएँ। सरी सर, उसले भनी। सरी सर, सरी सर भने फेरि। सरी दाई। के सरी सरी? पर्सनल लेटर भनेकोले खोलेकी छैन। राखिदेऊ। तपाईँ नआउने, उसले कर गर्दै भनी। थुप्रै ग्राहक भइसकेका छन् सरलाई भेट्न एपोइन्टमेन्ट माग्ने पनि। म बोलिनँ। सरी सर भनेछु फेरि। धेरै दिन भएकाले ऊ केही हडबडाएकी होली। मेरो मनोदशाले पनि ऊ आत्तिएकी हुनुपर्छ। हो त, यतिका महिना भयो मैले उसलाई तलब पनि दिएको छैन। बिहानी क्याम्पस जान त छाडेकी छैन। म खङ्रङ्ग भएँ। दाङबाट मैले उसका बाआमालाई सम्झै बुझै पढाइदिन्छु भनेर ल्याएको हुँ। अङ्ग्रेजी स्कुलबाट फर्स्ट डिभिजन ल्याएपछि ऊ क्याम्पसमा पनि खुबै रत्तेर पढ्दैछ। उसको आत्मविश्वास बढेको देखेर थारू समुदायले गर्व गर्ने दिन आओस् भन्ने म चाहन्छु। छात्रावासमा बसेर दिउँसो मेरो ग्यालरी हेरिदिन्छे बस। तर के ठान्दै होली मेरो यो बेहोसी ताल। उसले आफै थपी, यो चिठी त्यस डच केटीको हो कि जस्तो लाग्छ। कसरी? मलाई त्यस्तै लागेको छ, उसले भनी। शान्त काठमाडौँ सडकमा कारभन्दा म आफै अशान्त मनले कुरिरहेको थिएँ। जापानले हालिदिएको ट्राफिक लाइटले सजिलो पारिदिएको छ, तर लाइटको नियम पालना हुन सकेको छैन। कुन नेताले हो नेपाललाई जापान बनाउँछु भनेको? जापान बनेपछि यी लाइटले काम गर्लान्? सिंहदरबार चोककै लाइट बिग्रेको रहेछ। हर्न बजाएर पछाडिको जीप हुइँकियो। मैले त्यसलाई पछ्याएँ। फुलन ढोकामा उभिएर मलाई कुरिरहेकी थिए। तपाईँ त स्वाट्टै दुब्लाउनु भएछ, उसले आँखा गाडेर भनी। खोइ चिठी? हातमा समातिएकी रहेछ। मलाई दिन कत्रो हतार। प्रिय नेपाली चित्रकार, त्यही डच केटी रहेछ।
भनेकी रहेछ, म आम्स्टर्डम फर्केदेखि निकै दिन रन्नभुल्लमा परेँ, निकै सोचेँ, घोत्लिएँ। यहाँ पनि ग्यालरीहरू गएँ। यसबीच थुप्रै पेन्टिङ निहालेँ। तिम्रा क्यानभासमा प्रयुक्त माध्यम ब्रस, रङ र रेखाकृत उत्कृष्ट छन्। तिनको संयोजन गतिशील छ र सुमधुर पनि। तैपनि चित्र चिसा छन् भनेर मैले औँल्याएकी थिएँ। तिमीले सोधेको पनि थियो, तर वास्तवमा समस्या चित्रमा होइन रहेछ, समस्या रहेछ भित्तामा। त्यो भित्ताको हरियो रङसँग तिम्रा क्यानभासहरूको लय मिलेको रहेनछ। त्यही समस्या रहेछ। त्यो भित्ताले तिम्रा सुन्दर चित्रलाई पूर्ण रूपमा प्रकट हुन नदिएर अन्याय गरेका रहेछन्। क्षमा गर्नेछौ मलाई। कृपया आफ्नो ग्यालरीका भित्तामा अर्कै रङ पोत्नेछौ भन्ने म आशा गर्छु। धन्यवाद भनेर टुङ्ग्याउनु अघि उसले आखिरी आखिरी हरफ लेखेकी रहेछ, म अर्कोपटक नेपाल आउँदा तिम्रो ग्यालरी भ्रमण गर्न छाड्ने छैन। पुच्छारमा क्रिस्टिना भनेर उसले यसो ढल्काएर हस्ताक्षर गरेकी थिए। साथमा एउटा तस्बिर पनि रहेछ, आम्स्टर्डमको कुनै एउटा ग्यालरीको। चित्रकला सम्बन्धी एउटा सानो पुस्तक पनि चिठीसँगै पठाएकी रहेछ। धन्यवाद भने मनमनै। मल्लकालको झल्को दिने घरमा पसेको थिएँ। सानो बगैँचा रहेछ, पूर्णतया शान्ति। बगैँचाको कुनामा बुद्धको मूर्ति। ओम मणि पद्मे जप्न मन लाग्यो। साउती गर्ने आँखा, बुद्धका आँखा दौराएर हेरेँ। वास्तविक बुद्ध कस्तो थियो थाहा छैन, तर यस मूर्तिका आँखा सम्मोहनकारी छन्। कलाकारसँग रोक सकिँदैन। उनीहरू अर्को संसार रचना गर्छन्, अर्कै भूगोल निर्माण गर्छन् र आफूले चाहे अनुसारका पात्र बनाउँछन्। यी बुद्ध कसरी हेर्दैछन्, हेर्नका आँखामा बस्ने गरी। मैले मूर्ति बनाएँ भने बुद्धका आँखा अर्कै बनाउन सक्छु। मेरो मूर्ति मार्फत बुद्धले यसरी नहेर्न सक्छन्। ती बुद्धका आँखामा भ्रान्ति हुन सक्छ। म बुद्ध रचना गर्न सक्षम छैन। मैले बनाएँ भने बुद्ध आवारा बन्न सक्छन्। भो बनाउन्न। बुद्धलाई बोधिसत्व प्राप्त शान्तिका आँखामै रहन दिनुपर्छ। फेरि ती अविचल आँखा हेर्दै बच्चा बच्ची कुकुर केही चलपल नभएको घरको ढोकातिर सुइकिएँ। बिरालो झैँ लुसुक्क पसेँ पुरानो काठको ढोकाबाट। होचो दलिन हुँदै अँध्यारो भर्याङ उक्लिएपछि पहिलो तलामा साङ्ग्रिला देखेँ। किताबै किताब राखिएको फराकिलो बैठक कोठा। किताब पत्ता लगाउन लामो सूची चाहिने। कोठाको कुनामा एउटी वृद्ध पावरवाला चस्मा लगाएर बसिरहेकी। हजुरआमा नमस्ते, मैले हात जोडेँ। उनले फर्काइन् र मुसुक्क हाँसिन्। सेतै फुलेका कपाल, चाउरी परेका गाला, देख्दैमा आदरभाव जाग्ने। यहाँ पुराना किताब पाइन्छन् भन्ने सुनेर आएको, मैले भने। म जान्दिनँ, उनले भनिन्, तिमी आफै खोज। बत्ती कातिरहेकी वृद्ध आफ्नै हातमा व्यस्त भइन्। छेउको सानो अग्लो टेबलमा पुरानो रेडियो रहेछ, पुरातात्विक किसिमको। विश्वयुद्धका यस्तै केही रेडियो काठमाडौँ ल्याइएका थिए। बल्ब सिस्टमको रेडियो, बिजुलीको स्विच अन गरेको एकछिनपछि बल्ल आवाज आउने। साथमा उत्तिकै पुरानो लाग्ने टेलिफोन सेट, कुनै सङ्ग्रहालय पुगे जस्तो भान पर्ने। छेउमा लामो वंशवाली झुन्डाइएको, किताबको खुबै स्याहार पुर्याइएको, इतिहास, भूगोल, संस्कृत, दर्शन, राजनीति र साहित्यको वर्गीकरण गरिएको। वृद्धा लट्ठीको सहारामा म उभिएर आइन् र भित्ताको एउटा स्विच अन गरिन्। एउटा बल्ब बल्यो थप प्रकाश दिन। म चित्रकार हुँ हजुरआमा, मैले भने। पुरानो बेलाको समाजबारे कुनै किताब छ कि पढ्न चाहेको? म चित्रकला सम्बन्धी त्यस्तो किताबको खोजीमा थिएँ जसमा रङ र प्रकाश मिलाउने परम्परागत नेपाली शैलीबारे लेखिएको होस्। भित्ता र चित्रको सम्बन्ध होस् वा एउटै चित्रलाई पनि प्रकाशका माध्यमले कति किसिमले व्याख्या गर्न सकिन्छ भन्ने उत्सुकताले म लपेटिएको थिएँ। पुराना कलाकारले नेपाली मौलिकतामा प्रकाश सम्बन्धी विवेचना गरेका छन् कि खोज्दै म हिँडेको थिएँ र एकजना सज्जनले दिएको ठेगाना पक्रिँदै म त्यो घर प्रवेश गरेको थिएँ। किताब त पुरानै छन्, उनले भनिन्। लाइब्रेरीतिर पनि आफूले खोजेको किताब भेटिँदैन। मान्छेहरू यहाँ आइरहन्छन्, उनले भनिन्। राम्रो सङ्कलन रहेछ। खै बा, सबै त्यसै भन्छन्। म गाता नभएको एउटा किताब लिएर पढ्न थालेँ। वृद्धाको अर्कै कुनामा गएर अर्को रेडियो थिचिन्। क्यासेट रहेछ। घन्किन थाल्यो। घन्किन थाल्यो। झमझम पानी पर्यो आषाढको रात, पारीबाट बस्न थाले मकैका पात। डायरी रहेछ त्यो एकजना अङ्ग्रेजको। सन् 1957 जुलाई 17 को पाना हेरेँ। पटनाबाट डकोटा जहाज चढेर काठमाडौँ उपत्यका प्रवेश गर्दा मैले एउटा हिमाली चुचुरा देखेँ। दिन सफा थियो र आफूले हेर्न चाहेको सबै देखिन्थ्यो। म पहिलोपल्ट आएकाले हरेक दृश्य नयाँ लाग्यो। जता हेऱ्यो उतै सुन्दर। चारैतिर डाँडाहरूले घेरिएको हरियो उपत्यका, बीचमा झुम्मा बस्ती, त्यसबाहेक खेतै खेत, आँखै हरियो हुने सपनाको शान्ति लाग्यो। रोयल होटलमा बसेपछि मैले थाहा पाएँ यहाँ अर्को होटलै छैन, रेस्टुरेन्ट पनि एउटै। यति बारमा मैले होटल मालिक रुसी नागरिक बोरिस लिसानेभिचसँग धेरै बेर कुरा गरेँ। उसले यहाँको रहनसहन, रीतिरिवाज, चालचलन सबै बताइदियो। धनीमानी नेपालीहरू कहिलेकाहीँ यो होटलमा खान आउँदा रहेछन्। पुगीसरी आएका काठमाडौँवासी त बोरिसले औँला पड्काउँदै गर्न सक्छ भन्दा म चकित परेँ। किन नहोस् त, टेलिफोन जोडिएको घर नै फरफर फर्र नाम काटेर बोलाउन सकिन्छ अरे।
बारमा बोरिसले केही शेर्पाहरूसँग परिचय गरायो। मैले जहाजबाट देखेको चुचुराको बारेमा सोधपुछ गरेँ। उनीहरूले चिन्न सकेनन् वा मैले राम्ररी बताउन सकेन। 5-7 वर्ष भएछ विदेशीहरू आउन थालेको, त्यसैले सबै चुलीहरूका नाम उचाइ कण्ठस्थ भएको छैन। उनीहरू भन्दै थिए, अर्को वर्ष तयारी गरेर आउनु, हामी तिमीलाई सोध्दै खोज्दै खोज्दै बुइमा राखेर चढाइदिन्छौँ। सडकभन्दा अगाडि विमानस्थल बनेको र मोटरभन्दा अगाडि जहाज चढ्ने नेपालीहरू बसेको यो राजधानी। घरभन्दा बढी मन्दिर र मन्दिरभन्दा बढी देवता भन्ने सुनेको सही हो भन्ने मलाई पारिरहेछ। राति झ्यालमा टाढा कतै बहालबाट आइरहेको मधुर भजन एकहोरो सुनिन्छ। कुनै गतिविधि छैन, स्वरको कुनै आवाज छैन। रातभरि भजन भइरहेको र तेलको दियो बलिरहेको शान्त मन्दिर आएर बसे जस्तै भइरहेछ। देवताको रूपमा मैले त्यही हिमाल चुचुरो देखेको छु। माथि हिमाल छ र तल तेलको दियोको प्रकाशमा मन्दिर वरपर भजन गाइरहेका मान्छेहरू छन्। वृद्धले एक कप चिया ल्याइदिन्। किन दुःख गर्नुभएको? काम गर्नुलाई पनि दुःख भन्छन् लाटा। घरमा अरू कोही छैन? कामकाजमा सघाउने एउटी केटी छे। उनले भनिन्, नातिनी बाहिर डुल्न निस्केकी छ। नातिनी घरमा बसे पनि पढ्या पढै गर्छे। उनले भनिन्, घुम्न गई भने घुम्या घुमै गर्छे। छोरा बुहारी सबै अमेरिकामा छन्। तपाईँ जानु भएन? मलेच्छेको देश को जाओस्, यहाँ एक्लै हुनुभयो नि त। मैले भने, होइन, धौताहरू यहीँ छन्, मन्दिरहरू यहीँ छन्, नियास्रो लाग्दैन? तिमी जस्तै मान्छे पढ्न आउँछन्। उनले भनिन्, कति छोरा जस्ता लाग्छन्, कति नाति जस्ता लाग्छन्। त्यो त हो, आफ्नो सम्झे सबै आफ्नो। उनले भनिन्, पराई सम्झे सबै पराई, होइन? हो। चिया कस्तो रहेछ? मिठो छ, मनको सन्तोष हो सबै, तर चिया निकै मिठो छ, गुलियो धेरै भएर होला। ठिक्क छ। तिम्रा बालबच्चा कति छन् नि? बिहे गरेको छैन। ए, तपाईँका नि? एउटा छोरा, एउटी बुहारी, एउटी नातिनी। कस्तो छिमेलको? मैले भने। मिलेर के गर्नु? उनले भनिन्, यहाँ बस्ने होइनन्। त्यही त, तिम्रो त अमेरिका जाने सुर छैन। हजुरआमाले मन्दिर यहीँ छन्, देउता यहीँ छन् भन्नुभएको होइन? ए, तिमी पनि मन्दिर जान्छौ? घौता मान्छौ? देउता मान्छौ? म चित्रकार हुँ हजुरआमा। मैले भने, चित्रकारको लागि विषयवस्तु यहीँ छन्, रङ यहीँ छन्। नातिनी पनि त्यसै भन्छे। ए, मैले सोधेँ, उनी पनि चित्रकार? खै क्यामेरा बोकेर हिँड्छे? ए, एकपल्ट मैले यसरी बत्ती काटेको खिचेर टेलिभिजनमा देखाएकी थिएँ। ए, तपाईँले टेलिभिजनमा पनि देखायो? होइन, त्यो के जाति भन्छ नि, आफै खिचेर त्यही घुसारेर हेर्ने क्या। मैले बुझेँ। पढ पढ पढ, उनले भनिन्। बुढी मान्छे गन्थन मात्र आउँछ। तपाईँ राम्रो कुरा गर्नुहुन्छ हजुरआमा, झिझो लाग्दैन भन्थ्यौ नि। मैले साँचो भनेको। ल बा, उनले भनिन्, दुई शब्दले पनि सन्चो भयो। तपाईँ राम्री पनि हुनुहुन्छ। मैले भने, जवानीमा त कस्ती हुनुहुन्थ्यो होला। के राम्रो हुनु? उनले भनिन्, भए पनि फोटोसोटो खिच्ने जमाना थिएन। त्यो त हो। मेरी नातिनी देखिया छौ? छैन। मैले सोधेँ, किन र? म उमेरमा ऊ जस्तै थिएँ के जस्तो लाग्छ। रगत परेपछि बानी बेहोरा पनि त्यस्तै लाग्छ। ए, मैले भने, तपाईँलाई सान्त्वना भयो। हो नि, उनले भनिन्, बाउ आमा चाहिँ अमेरिका फर्की कि फर्की भन्छन्, उसले चाहिँ यहीँ बस्छु भनेर अड्डी कसेकी छे। यस्ती मायालु हजुरआमालाई कसरी छाडेर जाने नि? मेरो नाताले के हुन्थ्यो? उनले भनिन्, ऊ देशै यहीँ छ, मान्छे यहीँ छन्, यतै काम गर्छु भन्छे। के बेर घर डुले, काटै काट छापिएको, इट्टा पनि पुरानो गम्भीर रङको, म्युजियम घुमे जस्तो लाग्यो। खोपाहरूमा देवी देवताका ससाना मूर्ति लहराइराखिएका, तस्बिर र चित्रहरू पनि मिलाएर भित्तामा टाँसिएका, मनै खलबलिने शान्ति। ढोकाहरू खुले, दुई तीनवटा बेडरुम पनि देखेँ। सफा सिनित्त सेता रुमालहरू राखिएका, स्विच अन गरेपछि टेबल उज्यालो हुने, पारखिया मरेजहरू बितेको समयको स्पर्श गर्ने बसे जस्तो। सरसुविधा भने सबै नयाँ, चित्त हर्ने परिवेश, एकै ठाउँ घन्टौँ रमाइरहन सकिने, अनेकानेक कल्पना आउन सक्ने, झ्यालढोकाका खाबा कलात्मक, बुट्टाहरू कुदिएका, इतिहासको कुनै चरणमा प्रवेश गरे जस्तो, पुरानो घर तर समयले खिएका चिजबिज सङ्ग्रह गर्दै न्यानोपन दिएर एउटा सुन्दर निवास बनाइएको। झ्यालबाट हेर्छु, सिमेन्टै सिमेन्टले पुरिएका भद्दा घरहरूको गन्जागोल देखिन्छ। काठमाडौँ अश्लील। बैठककोठामा झर्छु, बुढीमाउ त क्यासेट रिवाइन्ड गरिरहेकी छन्। ठ्याक्क थिच्छिन्, त्यही गीत आउँछ, झमझम पानी पर्यो। तपाईँलाई निकै मनपर्छ जस्तो छ। पुराना दिन सम्झिन यो गीत सुनेर हामी सानामा रस लिएर नाच्थ्यौँ। कसरी बुढी भइसक्यो अब त, त्यही पनि एक फेर हेरौँ न। हा, उनले भनिन्, सुहाउँदैन अब त। कसले भन्यो? शास्त्रमा लेखेको छ, खोपाका दौता पनि हाँस्लान्। मलाई देउता हाँसेको हेर्न मन छ। साँच्चीकै देउता कहाँ हाँस्छन् र? उनले भनिन्, मलाई खिसी गर्लान् भनेको पो। तपाईँ आफै देवी जस्तो हुनुहुन्छ। मैले भने, किन डर मान्नुहुन्छ? तिमीलाई थाहा छ। उनले भनिन्, मेरो नाम देवी हो नि, भगवान्ले जुराएकै रहेछन्, पण्डितजीले राखिदिएका, ज्ञानी पण्डित परेछन्। मैले भने, त्यही भएर आज देवीको घरमा आइए जस्तो भएको छ। असली देवीको घर कहिले जाने पाइने हो? मलाई त तपाईँ नै लाग्छ असली देवी। मैले भने, बरु म पो पहिला पुगेछु, बाठो रहेछौ, घमण्डी पनि छु।
मैले भने, तपाईँको नाच नहेरी जान्न। मेरी नातिनी जस्तै ढिपी गर्दा रहेछौ। नातिनीसँग तपाईँको बानी बेहोरा मिल्छ भन्नुभयो होइन? बुढीमाउ त जुरुक्क उठिन क्यासेट फेरि रिवाइन्ड गरिन्। त्यही गीत आयो। लट्ठी फालेर सटक्क मेहेरो पार्दै उनी सिमलको फुल चाहिँ हलुङ्गो भइन्। हात हल्लाएर नाच्न थालिन्। हावाले पात हल्लाए जस्तो भयो। मेरो हात पनि तानिन्। म उनीसँगै नाच्न खोज्दा झमझम पानीमा रुचेको मकैको बोट चाहिँ लुत्रुक्क परेछु। पानीले पात बजाए चाहिँ मलाई सुस्तरी थप्पड हान्दै उनले आफूसँगै फनफन घुमाइन्। नाच्न नजानेकोमा मैले थैया माने। गलानी भयो। एक फन्को घुमे जस्तो गरेर उनलाई हेरेँ। बत्तीमा पुतली झुम्मिए जस्तो। उनी त बाजाको ताल पक्रिरहेकी छन्। हा हाको हाँसोले म झस्किएँ। ढोकामा उभिएर दङदास परिरहेको अरू कोही नभएर पल्पसा रहेछ। छक्कै परिहालेँ। म उसको घरमा आइपुगेको देखेर म झन् अचम्मित भएँ। त्यतिका महिनापछि उसको घर त्यसरी पुगेको रहेछु। बुढीमाउकी नातिनीका रूपमा मैले उसलाई भेटेको त्यो क्षण कहिल्यै बिर्सन सक्दिनँ। नातिनीलाई देखेर त बुढीमाउ 7 वर्षीय बालिका जस्तै लाजले भुतुक्क भइन्। उनले यसरी आँखा छोपिन् मानौ कुनै बालिकाले आफ्नो च्यातिएको फरक कसैले चियाइरहेको एक्कासी देखेकी छ। The blues ब्रदर्सले सिगरेट सल्काइरहेको ब्ल्याक एन्ड व्हाइट तस्बिर मुनतिर टेबलमा बसेको थिए। ब्लुज सङ्गीत मधुरो बजिरहेको थियो बारबाट। देशको नकारात्मक प्रचारले सुकिरहेको ठमेलमा त्यो रेस्टुरेन्ट भने लगभग भरिएको थियो पर्यटकहरूले। मकैका सुकेका घोगा र रातो खुर्सानी तुन्द्रुका झुन्डिएका थिए। साँझको शुष्क हावामा सुस्तरी हल्लिँदै पल्पसा आइपुग्दा म चिकन सिल्जरको हरहरी भाप उडाइरहेको थिएँ। हजुरआमा नाचेको मैले पहिलोपल्ट देखेँ, उसले भने। तिमीलाई नचाउन सकिनँ, मैले भने। उहाँ तपाईँलाई सम्झिरहनु भएको छ। खोजेको मान्छेले भने सम्झिन्न। कसरी आइपुग्यो त यहाँ? पल्लो टेबलमा पर्यटकहरू मत खोलेर हाँसे। पदयात्रा सकेर फर्केका रहेछन्। अन्नपूर्ण परिक्रमाको अल्बम पल्टाइरहेका थिए। थोराङ पासको चिया हावा हामीतिर चले जस्तो भयो। एउटा फोटामा पुगेर तिनीहरू अडिएका थिए। मैले चियाएँ, खुट्याउन सकिनँ। लाग्छ कोही हिउँमा चिप्लेका बेला खिचिएको थियो त्यो। के के भन्दै मरिमरि हाँसिरहे तिनीहरू। पल्पसा भने उभिरहेकी रहेछ। यहाँ पनि कुर्सी माग्न आएको। गोवादेखि मैले त्यो बानी छोडेँ भन्दै ऊ बसे। पश्चाताप भयो। एउटै कुर्सीले काण्ड पुग्यो, उसले भनी। मैले चिकन काटेर अर्को प्लेटमा राखिदिएँ। आलु र नुडल्स पनि भाग लगाएँ। वाइन अर्को ग्लास पनि मागेँ। उतिर हेरिनँ ठुस्किएको देखाउन। ऊ पनि मतिर नहेरी एकोहोरिएकी थिए गले जस्तै। उसको अनुहार एकपल्ट सुटुक्क चोरे। झन् राम्री भएछ। आफ्नै मान्छे जस्तो लाग्यो। हराएकी प्रेमिका लामो समयपछि फेला परे जस्तो। धेरै कुरा गर्न बाँकी, तर पहिला बोक्रा छोडाउनु पर्ने फल जस्तो। हजुरआमा तपाईँको फ्यान हुनुभएछ, उसले भने। मेरो चित्र देख्नुभयो र नचाइदिनु भयो नि त। उहाँ आफै नाच्नु भएको। आफै नाच्ने भए मैले यसअघि देख्दिनथेँ। तिमीले हेर्न नचाहेर होला। तपाईँले कर गर्नुभयो अरे। मैले भनेको बुढाबुढी मात्र मान्छन्, केटाकेटीले भनेको चाहिँ तपाईँ मान्नुहुन्छ? मेरो समस्या तरुणा तरुणीहरूसँग मात्र छ, मैले भने। म फटाफट खाइरहेको थिएँ। ऊ भने प्लेटतिर वास्तै नगरी धुमधुम्ती मलाई हेरिरहेकी रहेछ। उसका आँखा कोमल थिए। उसका आँखा कोमल देखिए, माया गर्ने रसले भरिएका, रस मस्त भरिएको पुक्लुक्क सुन्तला जस्तो। केस्रा केस्रा छोडाएर ओठमा खेलाइदिउँ। आज व्रत हो, कसरी खाने हो भनेर तपाईँले हेरिरहेकी। चिसो भयो नि त, तपाईँले चिस्याउनु भयो। बाफ अझै उठ्दैछ। मेरो मन चिसियो। के मैले आइस राखिदिएँ? आइस चाहिँ छुट्याउनु भयो। झन् माया गरेर प्लेटमा हालिदिएको। मलाई त हेला गरे जस्तो लाग्यो। तिमी मेरै प्लेटबाट खान्थ्यौ? आफ्नै काँटाले खुवाउन सक्नुहुन्थेन तपाईँ? त्यसो गर्दा मैले हतार गरेको हुन्थेँ। के को हतार नि? त्यही मेसोमा मैले उसको प्लेट आफ्नामा खनाएँ अनि फटाफट खान थालेँ। उसलाई हेरेँ, ऊ अक्क न बक्क परी। उसको अनुहारमा रिसको रातो बढ्न थाल्यो। तात्तिए झैँ भई। उसका ओठ आइरन गरिरहेको कपडा जस्तो भएर टिमिक्क तन्किए। मुजा कतै बाँकी रहेन। आँखाको रस सुन्तलाको रङ जस्तै हुन थाल्यो। केही पनि नबोली उसलाई उल्लाउँदै मैले एक छिमलमै प्लेट सफा पारेँ। म अब जाउँ, उसले भने। मैले त्यसो भने मेरो भाग रहेन, अर्डर गर्न सक्छु। हस् त, आजको लागि पल्पसा क्याफेको भाग 3 यति नै। भाग 4 लिएर म फेरि पनि आउने नै छु। हजुरहरू सुन्दै गर्नुहोला पल्पसा क्याफे। धन्यवाद।